Hello everyone, welcome to back Nischal Pun vlog YouTube my channel. So everyone, आज भने म यो गुल्मी पाल्पा र स्याङ्जा जोडिने तिनमुखे पुलमा आइपुगेको छु। यो पुलको दृश्य तपाईँहरूलाई पनि देखाउँ भनेर हल्का चाहिँ भिडियो बनाउन मन लाग्यो। खास गरी हामी चाहिँ यता अर्घखाँची गएर आउने क्रममा यहाँ पनि यो भिडियो बनाउने मौका मिल्यो। त्यसकारण मैले चाहिँ भिडियो बनाउँदैछु। हेरौँ है यसको दृश्य कस्तो छ। तर यो चाहिँ रमाइलो चाहिँ रमाइलो नै छ है। एउटा चाहिँ त्यो पाल्पा, स्याङ्जा र गुल्मी गरी तिनमुखे पुल छ होइन। यसको जक्सन चाहिँ त्यो पहेँलो टावरमा छ होइन। यो चाहिँ बर्खामा चाहिँ यो खोला जलमग्न हुँदाखेरि चाहिँ रमाइलो देखिन्छ होला। अहिलेको यो हिउँदको समयमा पनि खोला त एक साइडबाट बगिराखेको छ, बालुवा निकाल्ने क्रम छ होइन। त्यसै गरी खोला किनारमा सबैले काम गरिराखेका छन्। यहाँनिर पनि खोला किनारमा सबैले काम गरिराखेका छन्। खोला सुक्खा छ, बग्न चाहिँ खोला चाहिँ तिनैतिर बगेको छ। खोला यताबाट पनि बगेर आइरहेको छ र यताबाट चाहिँ आएर यता पनि गइरहेको छ। तर यो चाहिँ यो ठाउँलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा त्रिवेणी घाट भन्छ क्या हो क्या यो ठाउँलाई, त्रिवेणी नै होला सायद। खोला चाहिँ सानो सानो जोस् माछा मार्न लायक, पौडी खेल्न लायक रहेछ खोला। सफा पनि रहेछ, कपडा धुन पनि रहेछ, कपडा धुन पनि रहेछ। हेर्दाखेरि यो चाहिँ अलिकति रमणीय नै छ होइन। नेपालको झन्डा पनि रहेछ। यो माथिको यो गोला गोलामा चाहिँ बलब बल्छ होला सायद। हेरौँ, यता अगाडिका चेलीबेटीहरू पनि हाम्रै हो। म तपाईँहरूलाई चाहिँ यो पुरा दृश्य देखाउन चाहन्छु।
खिच्चे छैन क्या आमा? हो नि के भयो?
ल हिँड पर मुखसम्म।
हिँड हिँड सेनी।
एउटा सानो फुच्ची बहिनी पनि छ यहाँनिर।
खोज्ने थिए।
यसलाई के भन्छ? त्रिवेणी, त्रिवेणी, त्रिवेणी भन्ने हो का? त्रिवेणी घाट पारी हनुमानको मूर्ति पनि रहेछ। बाबै यो ठाउँ हेर्दाखेरि त रमाइलो पनि छ, डरलाग्दो पनि छ त यार। आमामामा, गुल्मी यहाँबाट यता पाल्पा। पुरानो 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 फाल्नु न एउटा दुइटा। यहाँदेखि यता पाल्पा, स्याङ्जा, रेडी, यो ठाउँको रेडी।